अब हामी बिस्तारै आफ्नो चाहिँ यो ध्यान खाली भएको त्यो हृदयमा लगाउँछौँ। हाम्रो मन खाली भएको छ याद गर्ने। केवल त्यही ध्वनि गुन्जिरहेको छ हाम्रो मनभित्र पनि, हृदयभित्र पनि। बिस्तारै आफ्नो ध्यान त्यही हृदयमा। अब हामी आफूलाई मन परेको, आफूले श्रद्धा, आफूले अत्यन्तै प्रेम गरेको गुरुदेवलाई सम्झना गरौँ। गुरु बिना हामी त्यो परमात्मासम्म पुग्न सकिँदैन। गुरु भनेको हामीलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने ऊर्जा हो, व्यक्ति हो, शक्ति हो। गुरु भनेको मृत्युबाट जीवनतर्फ डोर्याउने, बाटो देखाउने त्यो व्यक्ति हो, त्यो शक्ति हो, त्यो ऊर्जा हो। अब त्यसको निम्ति हामीलाई आफूले अहिले चाहिँ शरीरमा भएको गुरुलाई सम्झना गरौँ, आफूलाई मनपर्ने गुरुको याद गरौँ एकचोटि। बिस्तारै अब हामी उहाँलाई हाम्रो आफ्नो हृदयमा यसरी ल्याएर अङ्कमाल गरेर पुरै धारण गरौँ, गुरुलाई धारण गरौँ आफ्नो हृदयमा, पुरै हृदयमा गुरुको तस्बिरलाई सजाउँ, याद गरौँ, गुरुलाई याद गरौँ। पुरै दुवै हात छातीमा गुरुको याद, दुवै हात छातीमा हृदयमा राखौँ, दुवै हात हृदयमा राखौँ। त्यसले गर्दा हाम्रो पुरै हामीलाई केन्द्रित गराउँछ कि हाम्रो ध्यान अन्त भाग्दैन के, हृदयमै हुन्छ। अन्त दुवै हात हृदयमा। र त सबै मित्रहरू, कल्याण मित्र सबै हजुरहरू हामीले अभ्यास गरौँ। यसरी हात राख्दाखेरि, हृदयमा हात राख्दाखेरि हाम्रो ध्यान हृदयबाट भाग्दैन है, हृदयमै रहन्छ। पुरै गुरुको तस्बिरको याद गरौँ, उज्यालो तस्बिर, त्यो उज्यालो तस्बिर पुरै त्यो तस्बिरबाट प्रकाश आइरहेको चाहिँ छ। पुरै हाम्रो चाहिँ शरीर पुरै उज्यालो भएको महसुस गर्ने। अब बिस्तारै आफ्नो बन्द आँखालाई निलो आकाशमा याद गर्ने, निलो आकाशको याद गरौँ त, माथि अनन्त त्यो आकाश। बन्द आँखाले आज हामी त्यो निलो आकाशमा हेरिरहेको छौँ र त्यो आकाशमा पनि गुरुको तस्बिरलाई याद गर्ने। पुरै विराट तस्बिर त्यो आकाशभरि फैलिएको छ, याद गर्ने, महसुस गर्ने। आहा, कति विशाल छ, कति विराट छ गुरु। अब त्यहाँबाट पुरै गुरुको कृपा, गुरुको ऊर्जा, गुरुको आशीर्वाद हामीलाई आइरहेको छ, महसुस गर्ने, फिल गर्ने। पुरै त्यो ऊर्जाले पुरै हाम्रो चाहिँ शरीरभित्र भएको, मनमा भएको, भावमा भएको, सबै हाम्रो चाहिँ चक्रहरूमा भएको सम्पूर्ण नकारात्मक ऊर्जाहरू हटाइरहेको छ र हामीलाई पुरै प्रेमल बनाइरहेको छ त्यो ऊर्जाले। याद गर्ने, हेर्नु त, त्यो गुरुको कृपा, त्यो गुरुको आशीर्वाद, त्यो ऊर्जाले हामीलाई पुरै हामीभित्र भएको अहङ्कार, हामीभित्र भएको रिस, राग, द्वेष, हिंसा, जति पनि हाम्रा चाहिँ नकारात्मक चाहिँ अब भावहरू छन् त्यो सबै हटिरहेको छ। याद गर्ने, पुरै हामी प्रेमल बनिरहेको छौँ। पुरै हाम्रो हृदय पुरै प्रेमले भरिएको चाहिँ छ। पुरै त्यो गुरुको ऊर्जाले पुरै हामीलाई पुरै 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 एकदम सेवा, करुणा, दया, त्यो सम्पूर्ण त्यो आशीर्वाद हामीलाई प्राप्त भइरहेको चाहिँ छ। जीव जन्तु चराचर मान्छे सबैप्रति एकदमै हामीलाई पुरै प्रेम फैलाइरहेको चाहिँ छ। याद गर्ने, बिस्तारै आफ्नो ध्यान श्वासमा ल्याउँ र त्यो गुरुको ऊर्जा सँगसँगै अब हाम्रो चाहिँ श्वासलाई याद गर्ने। श्वास आउँदा गुरुको कृपा हामीले प्राप्त गरिरहेको छौँ। श्वास छोड्दा त्यही गुरुको कृपा, त्यो प्रेम हाम्रो पुरै हामीले फैलाइरहेको छौँ। जीव जन्तु चराचर सबैप्रति अब हाम्रो प्रेम फैलिरहेको छ। त्यही प्रेम रहेछ आखिरमा। हेर्नु त, गुरु ऊर्जा भनेको त्यो प्रेम रहेछ, गुरु ऊर्जा भनेको त्यो सेवाको भाव रहेछ। हेर्नु त, याद गर्ने पुरै आफूलाई गुरुप्रतिको त्यो श्रद्धा, त्यो भक्ति, त्यो समर्पण त्यसै आएको होइन रहेछ। याद गर्ने पुरै गुरुप्रति जति हामी जति गहिरो प्रेम गर्न सक्छौँ, जति बढी श्रद्धा र सम्मान समर्पण भाव गर्न सक्छौँ, उति हामी आफूलाई हलुङ्गो महसुस हुन्छ। याद गर्ने, पुरै म हलुङ्गो भइसकेको छु। मेरो पुरै ध्यान गुरु ऊर्जामा, त्यो गुरु ऊर्जा मात्रै सम्झिने, याद गर्ने। पुरै म त चङ्गा पो रहेछु त, याद गर्ने, कति हलुङ्गो भएको छु। गुरुको याद गर्दा गर्दै पुरै म हलुङ्गो भएर गुरुमै पुरै लीन भइसकेको छु। महसुस गर्ने, म त्यही निल गुरुको आकृति सँगसँगै म एकाकार भइसकेको छु। म आकाशको गुरुसँग म पुरै एकाकार भइसकेको छु। म शून्य भइसकेको छु। म शून्यमा मिलिसकेको छु। त्यो भाव पुरै सम्झिने, अत्यन्तै गहिरो भावका साथ आफू पुरै गुरुमा लीन भएको, गुरुसँग एकाकार, गुरु र म एक भएको पुरै महसुस गर्ने, आफै गुरु भएको त्यो महसुस गर्ने, पुरै याद गर्ने, पुरै याद गर्ने, त्यही आनन्दको महसुस गर्ने, पुरै आफूलाई त्यहीँ एकाकार बनाउने महसुस गर्ने। हरिओम तत्सत्। बिस्तारै आफ्ना दुवै हातलाई ज्ञान मुद्रामा राखौँ। पुरै आफू र गुरु एक भएको महसुस गर्ने, पुरै त्यो आकाशमा छु आफूलाई महसुस गर्ने।
चरण मेरो दिव्य स्वर्गधाम, गुरुको चरण मेरो दिव्य स्वर्गधाम। वैकुण्ठ भेटे मैले अरू कहाँ जाउँ, गुरुको चरण मेरो दिव्य स्वर्गधाम, गुरुको चरण मेरो दिव्य स्वर्गधाम। जलाई ज्ञानको दीप हटाइदियो अज्ञान, बर्साइदियो प्रेमाशिष
बिस्तारै आफ्नो ध्यान
ध्यान, छुटोस् है जन्म जन्म
शरीरमा लगाऊ, आफ्नो ध्यान शरीरमा।
साथ, क्षण क्षण मस्त
बिस्तारै अब आफ्नो श्वासलाई
तिम्रो हात,
लामो र गहिरो बनाऊ।
मेरो वैकुण्ठ धाम, गुरुको
अब श्वासमा ध्यान,
मेरो
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ,
कृष्ण बुद्ध तिमी
श्वासलाई लामो र गहिरो बनाऊ।
गुरुको चरण
अब ध्यानबाट बाहिर आउन हुने मित्रहरूले आफ्नो हातका औँलाहरू चलाउँ,
मेरो दिव्य
गोडाका औँलाहरू चलाउँ। बिस्तारै 3 पटक लामो र गहिरो श्वास लिउँ।
सत्यको मार्ग देखाउने तिम्रा दिव्य दृष्टि, गुरु तिम्रै चरणमा छ मोक्षको सृष्टि, ज्ञान
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
खरानी छ चर्को गुरुको चरण दिव्य मुक्तिधाम, गुरुको चरण मेरो दिव्य मुक्तिधाम। चारै धाम, गुरुको चरण मेरो दिव्य स्वर्गधाम, गुरुको चरण मेरो दिव्य स्वर्ग। नचाहु म अरू कुनै धाम न
बिस्तारै दुवै हातलाई अगाडि जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ।
मेरो लागि।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हुने गुरुप्रति अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता पकड गरौँ। बिस्तारै शिरलाई निहुराएर तल धरतीको काखमा एकछिन राखौँ।
गुरुको चरण
लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ र हामी थोरै बेर ध्यानबाट बाहिर निस्केर
गुरुको
बचेको समयलाई हामी चाहिँ सदुपयोग गर्नेछौँ। पृष्ठपोषणमा हाम्रो आजको ध्यानबाट के कस्तो किसिमको अनुभूति भयो यहाँहरूले राख्न सक्नुहुनेछ। बिस्तारै अब त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ र त्यही हत्केला हेर्दै हेर्दै त्यही हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ, आँखा खोलौँ। बिस्तारै आफूलाई ध्यानबाट बाहिर जगतमा आउँ। हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र यहाँहरूले आजको चाहिँ साधनामा अत्यन्तै श्रद्धा, भक्ति र समर्पण भावका चाहिँ साथ सरिक भइदिनु भएको चाहिँ छ। त्यसको निम्ति म यो जीवन योग लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट सम्पूर्ण सहभागी मित्रहरूलाई यहाँहरूको त्यो उत्साहपूर्ण, अत्यन्तै त्यो अनुकरणीय, अविस्मरणीय खालको चाहिँ त्यो यो साधनामा जुन सहभागी हुनुभएको चाहिँ छ, त्यसको निम्ति यहाँलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता भाव, अहोभाव प्रकट गर्न चाहन्छु। र थोरै समय अब बचाउन खोजेको थिएँ, अब बच्न समय चाहिँ बचेन, तैपनि एक दुई मिनट यहाँहरूलाई अब त्यस्तो केही गरी केही अनुभूति केही लागेको चाहिँ छ, केही छ भने थोरै समय 2-4 मिनट, धेरै हामी लिँदैनौँ, 1-2 मिनट मात्रै। ल त कोही मित्रहरूलाई यदि यहाँहरूको त्यस्तो केही भन्नु चाहिँ छ भने आफैले अनम्युट गरेर ल त यहाँहरूले कि ह्यान्ड रेज गर्नु होला, नत्र भने आफैले पालै पालो बोल्नुभयो हुन्छ। ल यदि छ भने म खालि मात्रै है, समय त मैले त्यति धेरै बचाउन सकिनँ, अब होइन भने हामी चाहिँ सिधै समापनमै लिएर जान्छौँ। हाम्रो कल्याण मित्र दण्डपाणीज्यूलाई पुरै ऊर्जाको एकदमै उहाँलाई चाहिँ बढी ऊर्जा आउँछ। उहाँलाई कस्तो भयो आज म देखिराखेको थिएँ, सामान्य भइसक्नु भयो कि भएन एकचोटि भन्नुहुन्छ, केही आफ्नो अनुभूति अनम्युट गरेर भन्नुहुन्छ भने भन्नुहोस् थोरै। हजुरलाई धेरै गाह्रो हुन्छ यो साधनामा। अब आफ्नो ऊर्जालाई अलि अझै व्यवस्थापन गर्नको निम्ति भएन, खै अनम्युट भएन, के भयो,
ज्ञानको दीप
के छ त्यस्तो छ के
दियो अज्ञान बर्साइदियो प्रेमाशी लगाइदियो ध्यान।
भएन? यहाँ त केही छैन त, हुनुपर्ने हो, खै त के भयो,
जन्म यो दिव्य साथ
के भयो त?
मस्त हुँदै
ए ल ए ल ल यहाँ ल एकचोटि फेरि ट्राई गर्नु त थोरै, ल एकचोटि। खै त मैले अक्षर पठाएको छु हजुर, किन भएन? अघि पनि भएन, अहिले पनि भएन।
वैकुण्ठ धाम गुरुको
या त्यस्तो सेटिङमा केही भएको छैन, त्यही ठिक छ, सबै ठिक छ त। अनम्युट देम हजुर।
हरि ओम।
हरि ओम।
हरि ओम। हजुर, आजको ध्यान र विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर बोल्नु बोल्नु हजुर, बोल्नु बोल्नु।
र एकदम आनन्दको साथको एकदम ध्यान लागेर एकदम आनन्द जिउै रुङ्ग पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई यही भन्न चाहन्छु। हरि ओम।
हरि ओम हजुर, हजुरलाई पनि धेरै धेरै चाहिँ बधाई छ, धन्यवाद छ हजुर। अहोभाव यहाँहरूको चाहिँ त्यो उत्साहले हामीलाई चाहिँ एकदमै प्रेरणा दिन्छ क्या अरूभन्दा पनि। हजुरहरूको यो जुन खालको अनुभूति हुन्छ नि, हामीले एक्लै अर्कालाई हामीले चाहिँ साटासाटी गऱ्यौँ भने एउटा प्रेरणा मिल्छ। त्यसको निम्ति नै मैले यहाँहरूलाई चाहिँ यो भन्ने गरेको हो। दण्डपानी कल्याण मित्रको भएन हजुर, एकचोटि ल फेरि प्रयास गर्नु, अरूको हुँदा तपाईँ किन नहुनु? खै त केही छैन यहाँ, हाम्रो त सेटिङमा त ठिकै छ, भएन। ल हस् त है हजुर, अब समय पनि भयो, पछि कुरा गरौँ ल। अब हामी अरू केही मित्रहरूको चाहिँ छ भने म समापनतिर लिएर जान्छु ल हजुरहरूलाई। के शिव सुशीला म्याडम केही बोल्न खोज्नु भएको हो जस्तो लागिरहेछ, बोल होइन? ल ठिक छ ल, अब हामी समापनतिर ल, सजिलो गरेर बसौँ त, म छोटो सकिहाल्छु। ल ल है त, सजिलो गरेर मेरुदण्ड ढाड गर्दन कम्मरसिकलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा,
बिरानी गुरु
आँखा कोमल बन्द,
मेरो दिव्य मुक्तिधाम, गुरुको चरण
अब बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ
मुक्तिधाम।
र हामी सर्वमङ्गल कामना गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहनु, सबै खुसी रहनु, सबैले हामीले जस्तै चाहिँ यो ब्रह्म मुहुर्तमा यो योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जा जन जनमा फैलाउनको निम्ति हामी चाहिँ सबै त्यसको कारण बन्न सकौँ र पुरै जीव जन्तु चराचर सबैमा त्यो एउटा निर्भयता चाहिँ आओस् र उनीहरूको चाहिँ एकदम स्वतन्त्र रूपमा बाँच्न सक्ने त्यो खालको चाहिँ एउटा शक्ति मिलोस्। यस शुभभावका चाहिँ साथ आजको यो गुरु ऊर्जा ध्यानको चाहिँ हाम्रो चाहिँ साधना हामीले चक्रनाद ध्यान विधिमा जुन गऱ्यौँ त यसलाई हामी पुरा आफ्नो चाहिँ हृदयभित्र राखेर गुरुप्रति एकदमै सधैँ सधैँ हाम्रो चाहिँ श्रद्धा, सम्मान, समर्पण भाव रहिरहोस् भन्ने शुभकामना चाहिँ सहित बिदा हुन चाहन्छु र अनुष्ठानलाई म यहीँ समाप्त गर्छु। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।